रूपै मोहनी नारायण
रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने, लड्के जोबन करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर माया लगाउने, कति मिठो गाएर माया लगाउने।
रूपै मोहनी नारायण रूपै मोहनी।
मलाई यो हिजो मेरो फेसबुकमा धेरैजनाले यो गीत कसरी रह्यो अनि अस्तिको हाम्रो उसको बेलामा पनि यो गीतलाई चाहिँ छक्का पन्जा 3लाई दिइसक्यो, कसरी आयो भनेर धेरैजनाले जिज्ञासा गरिरहेको छ। त्यो प्रश्न पार्नु सानो थोरो समयमा हामी वीरगन्जमा सुटिङ गरिरहेको थियौँ। वीरगन्जको हामी बसेको त्यो सभागृहबाट हाम्रो सुटिङ जाने ड्युरेसन चाहिँ करिब करिब 45 मिनटको ड्राइभिङ थियो। अनि त्यो बिचमा दिपा बहिनीको मोबाइलमा एउटा घन्टी बज्यो, सर आयो, ए अँ मलाई ओ दिपा मलाई त्यो टङ्क भाइले फेरि एउटा नयाँ गीत पठायो भनेर भयो। टङ्क भाइ भने उहाँ। अनि ल सुनौँ त सुनौँ भनेर हामी सबैजना गाडी गइरहेको थियो। सुन्यौँ, त्यसमा त्यो गाडीमा हामी दिपक राजगिरी, दिपाश्री निरौला
दिपक र दिपक राजगिरी एउटै होइन,
हो है, अनि त्यसपछि हरिवंश आचार्य, मदन दाई, के अरे मदन दाई हुनुहुन्न, शिवरी पौडेल, म, हाम्रो डाइरेक्टर प्रदीप भट्टराई लगायतका, अनि वसुन्धरा दिदी, पल शाह,
पल आँचल दिदी।
आँचल दिदी, हामी सबै त्यो गीत सुन्यौँ। गीत सुन्ने बित्तिकै मैले हर्दाले यो गीत हुन्छ है, यो गीत धेरैवटा गीत 2-3 दिन अगाडि सुनाइरहेको थियो, त्यो मध्ये हामीले ओके भनिरहेको थिएनौँ, तर यो गीत हुने बेला यो गीत ओके है, यो गीत ठिक छ यो भनेर हर्दाले पनि भन्नु, मैले पनि भने, सबैले भने, दिपकले पनि अँ यो ठिक छ, यो ठिक छ भनेर ओके गर्यो। अनि धेरै दिन भएपछि हाम्रो एउटा गीत त्यस्तो किसिमको एउटा गीत यो कथामा हामीलाई ठ्याक्क मिलिरहेको थिएन र हाम्रो अर्को नयाँ गीतको खोजीमा थियौँ। समय पनि हाम्रो सुटिङको ड्युरेसनले गर्दाखेरि दिइरहन सकिरहेको थिएन। अब के गर्ने होला भनेर त्यत्तिकै जिज्ञासा भइरहेको थियो। अनि एक दिन काठमाडौँमा सुटिङ भइरहेको बेला चाहिँ हाम्रो हरदाईले दिपकलाई, ए भाइ तपाईँले सक्नुहुन्छ भने तपाईँको त धेरै समय छ सुटिङ गर्ने, वैशाखमा अझ 4-5 महिना बाँकी छ, सक्नुहुन्छ र तपाईँले मिल्छ भने यो गीत हामीलाई दिन्न भनेर हरदाईले भन्न पाएको छ। दिपकले नाइ नास्ति गर्दै गरेर हुन्छ त यसलाई लिएर जानु दाइ, यो पनि मेरो प्रोजेक्ट हो भनेर अत्यन्तै सदाशय देखाएर क्यारे ठुलो छाती गरेर यो गीत आफूलाई यो हाम्रोमा पर्न आयो। त्यसपछि पर्ने बित्तिकै टङ्क भाइसँग यो एरेन्ज कसरी गर्ने के गर्ने भनेर भाइ आफैमा पनि विज्ञ मान्छे होइन, आफ्नै स्टुडियो भएको मान्छे, एकदमै सरसल्लाह गरेर मजाले डाङ डुङ गरेर यति तातो कि यो अगेनाबाट ल्याउँदा ल्याउँदै पस्केर ल्याएकै सुटिङ र गाना यो त्यसरी हुनु पुगेको छ यो गाना।
यो गीतको चाहिँ एउटा विशेषता के भने हामीलाई यो मधेसमा पनि हाम्रो धेरै दृश्यहरू हामीले छायाङ्कन गरेको छौँ होइन।
हो
अनि मधेसको फ्लेभर पनि चाहिएको थियो हामीलाई, मधेसको फ्लेभर र बिहाको फ्लेभर पनि चाहिएको थियो हामीलाई।
हो हो
बिहाको पनि फ्लेभर चाहिने, मधेसको पनि फ्लेभर चाहिने भएको हुनाले यसमा केही शब्दहरू जस्तो मधेसको लागि पनि उचित हुने शब्दहरू, त्यस्तो शब्द राखेका छौँ र बिहाको सिचुएसनमा गाउनु पर्ने गीत भएको हुनाले, बज्नुपर्ने गीत भएको हुनाले यो गीतलाई चाहिँ हामीलाई विशेष मन परेको।
आयो कि गीतमा आँचल शर्मालाई थोरै देखाएको जस्तो लाग्यो, किन होला अरे? यस्तो हुन्छ खासमा गीत युट्युबमा आउँछ होइन, तर गीत चाहिँ कस्तो हुन्छ भने फिल्मको पार्ट हो नि त, यो फिल्मको कथासँग बग्ने हो नि त खासमा गीत भनेको त। हामीले युट्युबमा किन हेर्छौँ, हामीले युट्युबमा गीत मात्रै हेर्छौँ, तर हामीले हलमा गएर फिल्मसँग हेर्दा चाहिँ त्यो फिल्मको पार्ट हो होइन। सो त्यही भएर फिल्म अनुसार कुन चाहिँ क्यारेक्टर कस्तो सिचुएसनमा छ त्यो अनुसार चाहिँ गीत
होइन, त्यो हामीलाई त आँचल शर्मालाई थोरै देखा जस्तो लागेन। अब कति मान्छेहरूलाई चाहिँ, केटा मान्छेहरूलाई आँचल शर्मालाई हेरिरहँ, यो सिङ्गै
त्यही त
त्यो भएर होला
गीत चाहिँ आँचल शर्माकै मुखमा खिचिराखोस् भन्ने आशा गरेर पनि होला होइन। तर चाहिँ धेरै छोटो त छैन है।
छैन, त्यही त छैन। त्यही पनि यो त गीत भनेको त फिल्मको पार्ट हो नि त होइन हरिबा। अनि त्यही अब त्यो क्यारेक्टर अनुसारले चाहिँ बग्ने हो, त्यही भएर त्यस्तो नसोच्नु होइन।
बग्ने भने कि पानीमै बग्ने हो कि
यस्तो त अब हजुरहरूलाई अलिक थोरै लाग्छ भए त्यही मेरो पार्ट अलिक रिमाइन्ड गरेँ हेरिदिइराख्नुहोस्।
अलि धेरै
आँचलको आउँछ नि, फेरि त्यसलाई फेरि पर लग्यो, फेरि हेऱ्यो, फेरि पर लग्यो, फेरि हेऱ्यो, अनि हामी
एरेन्ज गर्दाको कुरा पनि छ, 3-4 चोटि एरेन्ज मात्रै गरेको छु, किन म एरेन्ज गर्दै दाइहरूलाई किरण दाइहरूलाई पठाउँदै गर्थेँ, बाबु यो भएन अलिकति यहाँ यसो भयो भने फेरि म त्यसै गरेर पठाउँथेँ, ल यो ठिक छ ल अब अलिकति यहाँ भन्नुहुन्थ्यो, त्यो पनि चेन्ज गर्थेँ।
धेरै भयो, धेरै भयो।
इन्स्ट्रुमेन्टमा पनि अब तराई र पहाडी दुवैलाई छुनुपर्ने थियो हामीले होइन, त्यो भएर हार्मोनियम र सनाईको कम्बिनेसन दाइहरूले नै आइडिया दिनुभयो मलाई, त्यो अनुसारले हामीले मिलायौँ। एकदम
अलिकति हाई रेन्जमा पनि थियो, हल्का हल्का थोरै।
सनाईहरू हाईमा थियो। दाइले अलिकति अरू पार्टहरू कटाएर ठ्याक्कै ब्यालेन्स गरिदिनु भयो भनेर चारचोटि त मैले एरेन्जै गरेँ यसलाई। रेकर्डिङमा पनि दाइसँगै स्वयं आउनुभयो, एकदमै रमाइलो भयो। अब छिट्टै दाइले पनि गाउँदै हुनुहुन्छ यो गीत, दाइको मुखबाट फेरि सुनौँ न यो
मलाई पुरै त्यो कण्ठ त छैन, तर वान लाइन चाहिएको मात्र है त।
रुपैमा। हजुर
हामी जोइ नै गाउँ न।
हुन्छ, सँगै सँगै हुन्छ दाइ।
1 2 3।
2 3 गो।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने, लड्के जोबन करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर हो माया लगाउने, कति मिठो बोलेर हो माया लगाउने।
म वडा अध्यक्ष भएर खेलेको छु नि, आँखा पनि यस्तो गरेर खेलेको छु मैले। अनि त्यो मान्छेले तपाईँले त्यो आँखा टाँसेको हो कि के गरेको हो भन्नुहुन्थ्यो होइन। ल टाँस्न पर्दैन, यसो गरेर मिल्छ भनेर मैले देखाइदिएको है। कान्तिपुर भाइलाई धेरै धेरै, बाबुलाई धेरै धेरै धन्यवाद। गीत।
ओके,
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने, लड्के जोबन करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर हो माया लगाउने, कति मिठो बोलेर हो माया लगाउने।
thank you so much.
Thank you, Jay होस्, ह्याप्पी न्यु इयर,
रूपै मोहनी, जय शत्रु गते, जय दर्शक।
जय दर्शक, जय चौथ
चैत्र 9 गते।
चैत 9 गते।
Thank you.
Thank you.
रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोवन करके नजर घायल बनाउनी।